स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा। म नवीन केसी। आज हामीहरूले सामान्य विषयवस्तुलाई उठाएका छौँ। अहिलेका युवाहरू प्रेममा फसी जब धोका पाइसकेपछि गाँजा, भाङ, धतुरो, चरेस, ड्रग्स पनि लिने गर्छन् र यो एकदमै नराम्रो कुरा हो। उनीहरूले आफ्नो भविष्य त बिगार्छन् नै, सँगसँगै परिवारलाई पनि तनावमा पारिदिन्छन्। देशका पिल्लर हुन् ती युवाहरू, तर उनीहरू देश विकासतर्फ नलागेर उनीहरू प्रेममा फसी धोका पाइसकेपछि आफ्नो ज्यानको सत्यानाश गर्नतर्फ लाग्छन् र यस्तो गर्नु एकदमै गलत हो। त्यो तपाईँलाई पनि थाहा छ र मलाई अनि अरूलाई पनि थाहा छ। थाहा हुँदा हुँदै पनि फस्नु मान्छेको बानी हुन सक्छ। ए, क्यामेरा बन्द। हेलो बेबी, आमा। हँ? धोका दिए। ब्रेकअप दिन्छु, लेनी ल्याऊ, नलिने नलिऊ अरे। बिजनेस प्रपोजल जस्तो। तनाव दिए। हेलो? धोका दिए। म जोगी बन्न हिँड्थेँ यार। साँझ आइज। के के ल्याउँ भन्दा तिनवटा खुकुरी ल्याउँ, दुईवटा हुइस्की पनि ले, बियर पनि ले, तिन चारवटा चाहिँ खाइदिने आज मैले एक्लै। भोड्का ले तिन चारवटा। टन्नै खाने आज, रातिभरि बाटोमा पल्टी पल्टी खाने। म र क्यामेराम्यान आउँछौँ। आउँछौँ हामी। क्यामेरा चालु गर। त्यसैले म के भन्न चाहन्छु भने प्रेममा नफस्नुहोस् अनि कुलतमा पनि फसिँदैन र यसमा कहिले पनि नफस्नु होला। म फस्दिनँ, फसेको पनि छैन, फसेको पनि थिइनँ र फस्ने पनि छैन। र तपाईँहरू पनि